तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. Good morning नेपालको यो नयाँ साताको पहिलो सुरुवाती दिनको यो विशेष र नवीन एपिसोडमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म मातृका सुवेदी तपाईँहरूलाई आज फेरि पुरा एक घन्टा देश विदेशका थुप्रै जानकारीमूलक सामग्रीहरूको साथमा गुड मर्निङ नेपाललाई साँच्चै गुड मर्निङ बनाउनको लागि आइसकेको छु। धेरै धेरै स्वागत गर्न चाहन्छु फेरि पनि। र तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय अर्थात् बिहान 8 बजेदेखि 9 बजेसम्म कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्दै र सुन्दै आउनुभएको छ भने विश्वभर जहाँ पनि हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। र आज 2080 साल मङ्सिर 10 गते आज आइतबार हो र अङ्ग्रेजी मिति नोभेम्बर 26, 2023 हो भने आज कार्तिक शुक्ल चतुर्दशी तिथि। र अब हाम्रो सधैँभरि प्रयास गुड मर्निङ नेपालमा केही जानकारीमूलक सामग्रीहरू दियौँ, त्यो पनि खुसीप्रद सामग्रीहरू तपाईँहरूलाई पस्क्यौँ। कम्तीमा यो बिहानीको माहौललाई खुसी बनाऊँ, खुसी छरौँ, खुसी साटौँ भन्ने नै रहन्छ। तर समग्र देशको अवस्था, पत्रपत्रिकामा बिहानै आउने खबरहरू, अनलाइन पोर्टलहरूमा स्क्रोल गर्दा देखिने समाचारहरू, रेडियो टेलिभिजनमा दिनानुदिन बज्ने समाचारका हेडलाइनहरू, कहीँ कतै पनि खुसीका समाचार एकदमै कम र दुःख र निराशाका समाचार धेरै छन्। त्यो भएर हामी फेरि अब देश विदेशको जानकारी गराउने सिलसिलामा पनि तपाईँलाई चाहेर नचाहेर पनि चाहिँ दुःखको समाचारहरू, निराशाका खबरहरू सुनाउन बाध्य छौँ। अहिले समग्र देशको अवस्था यस्तै छ। देशको समग्र व्यवस्थामाथि प्रश्नहरू उठिरहेका छन्। सडक आन्दोलनहरूले उग्र रूप लिइरहेको अवस्था छ। गणतन्त्रमाथि, राज्य व्यवस्थामाथि नै प्रश्नै प्रश्न उब्जिएको भन्ने विश्लेषण सुरु भइसकेका छन्। तर ती प्रश्न उठाउनेहरूमा पनि छुट्टै प्रश्नहरू पनि उठिरहेका छन् यति बेला, जसले व्यवस्थामाथिको प्रश्न उठाइरहेका छन्, नागरिक आन्दोलनको नाममा प्रश्न उठाइरहेका छन्, सडक तताइरहेका छन्, उनीहरूमाथि बेग्लै प्रश्न चाहिँ यो व्यवस्थामाथि प्रश्न उठाउने शैलीमाथि पनि प्रश्न उठिरहेको अवस्था छ। र यो सरकारप्रतिको वितृष्णा, निराशा, यो सरकारप्रतिको चाहिँ यो नैराश्यता दिनानुदिन बढ्दो क्रममै छ, न कि घट्दो क्रममा। यो वर्षौँदेखिको नियति हो हामी आम नेपालीको कि सरकारले गरेका निर्णय, सरकारले गरेका काम, सरकारले हासिल गरेको उपलब्धि, सरकारले जनता लक्षित बनाएका योजना र तिनको कार्यान्वयनको अवस्था र तिनको प्रभावकारिता र त्यसले समग्र देशको हित, समृद्धि र विकासलाई दिएको योगदानको समग्र अवस्था हेर्दाखेरि हामी आम नेपाली नागरिक खुसी हुनुपर्ने ठाउँ निकै कम, निराशा र दुःख हुनुपर्ने कारण थुप्रै भेट्छौँ। आजको यो मेरो अगाडि टेबलमा पत्रपत्रिकाहरू छन्। यी पत्रपत्रिकाहरूको हेडलाइन सबै हेर्ने, समाचार सबै हेर्ने हो भने पनि अघि मैले सरसर्ती हेरेँ, सबै समाचारमा निराशाका सामग्रीहरू छन् क्या। खुसी हुने, उत्साह जगाउने, देशमै बस्ने वातावरण भएका अथवा देशले यो गर्दैछ है हामी आम युवाको लागि, आम नेपालीको हितको लागि, हाम्रो हित र समृद्धिको लागि भन्ने खबर निकै न्यून मात्रामा छन्, नगण्य मात्रामा छन्। र सरकारलाई गाली गर्नेको वाहवाही फेरि सधैँ चाहिँ बढ्दो छ, यो राम्रो पक्कै पनि होइन। सरकारलाई गाली गर्दा नै चर्चा कमाइन्छ भन्ने त्यो नियतिको निरन्तरता जस्तो देखिएको छ। सरकार भने त्रसित, निरीह र अलिकति गैर जिम्मेवार हो कि जस्तो पनि देखिएको छ। यी सडकमा उठिरहेका आन्दोलनलाई लिएर सरकारले सरकारको कुर्सी कसरी जोगाउने, सरकारलाई कसरी चाहिँ लामो समयसम्म टिकाउने खेलमा मात्रै लागेको हो कि भन्ने विश्लेषण पनि हुन थालेका छन्, न कि आन्दोलनको अन्तर्य बुझेर आन्दोलनलाई मत्थर गर्ने अथवा सडक आन्दोलन सरकारको विरुद्ध उठिरहेको आवाजलाई कसरी मत्थर पार्ने भन्नेतिर यथेष्ट सोच नपुगेको हो कि जस्तो पनि देखिन्छ। सरकार र नागरिक बीचको दूरी, सरकार र नागरिक बीचको सुसम्बन्धको दूरी झन् गहिरो, झन् फराकिलो बन्दैछ। यो हाम्रै अगाडि छरपष्ट भएको नियति हो। देश छोड्न चाहनेहरूको लर्को दिनानुदिन बढ्दो छ। देशभित्र बस्ने वातावरण छैन भन्ने आवाजहरू बलियो गरी उठ्दैछन्। देशभित्रभन्दा देश बाहिर खुसी खोज्न जाने नागरिकहरूको अवस्था बन्नु पक्कै पनि एउटा देशको लागि, एउटा राज्यको लागि शुभ सङ्केत भने पक्कै होइन। यहाँ कृषि, शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार, रोजगारी, व्यवसाय, उद्योग धन्दा सबै क्षेत्रमा निराशै निराशा छ। यो हामीले बाध्य भएर भन्नु परेको छ, किनकि अहिले नेपालको अवस्था यस्तै नै छ, अहिले मात्रै होइन, वर्षौँदेखि। र अब न सरकारमा जाने, राजनीति गर्ने या नागरिकको लागि भनेर राजनीति गर्नेमा मानिसहरू बाँकी छन् अब, न चाहिँ सरकार र राजनीतिक कुकृत्यको विरोध गर्नेहरू बाँकी छन्। यसो हेर्दा लाग्छ कि कोही आधा हिस्सा सरकारको पक्षमा छन्, आधा सरकारको विपक्षमा छन्, अथवा राजनीतिमा होमिएर जनताको नागरिकको सेवा गर्छु भन्नेहरू पनि अब बाँकी छैनन् कि अधिकांश उस्तै उस्तै परिवेशबाट गुज्रिरहेका छन्, उस्तै ट्र्याकमा हिँडिरहेका छन् कि जस्तो देखिन्छ कि आशा लाग्दा व्यक्तिहरूले काम गर्न सक्ने वातावरण छैन र सधैँ झैँ सडकमा सरकार विरुद्धको चर्को नारा, व्यवस्था विरुद्धको चर्को आवाज सुन्नु, देख्नु र भोग्नुपर्ने यो हाम्रो नियति झन्झन बलियो बन्दैछ। तर नेपालमा आशा गर्न लायक खुसी भेट्न सकिने बाटोहरू थुप्रै छन्। मात्र समस्या व्यवस्थापनमा छ। समस्या व्यवस्थामा सायद कम होला, व्यवस्थापनमा बढी छ भन्ने हामीलाई लाग्छ। यदि व्यवस्था नै गलत हुँदो हो भने राजतन्त्रात्मक मुलुकहरू पनि नेपालभन्दा कैयौँ गुणा समृद्ध भएका इतिहास त्यो वर्तमान हामीसँग छ। विश्वका थुप्रै मुलुकहरू यस्ता छन् जहाँ राजतन्त्र छ र पनि विकसित छन्, जहाँ गणतन्त्र छ, जहाँ लोकतन्त्र छ, जहाँ प्रजातन्त्र छ, ती मुलुकहरू पनि समृद्ध छन्। यसैले व्यवस्थाको व्यवस्थापनमा हामीले ध्यान पुर्यायौँ भने पक्कै पनि देश विकसित र समृद्ध बन्न टाइम लाग्दैन। र यो फेरि सुशासनसहितको समृद्ध मुलुक निर्माणको लागि राज्यको जति जिम्मेवारी छ, नागरिकको कर्तव्य पनि उत्तिकै हुन्छ भन्ने कुरामा हामी आम नागरिकले पनि यस बारेमा ध्यान पुर्याउनु जरुरी छ। र यो निराशा र केही आशावादी कुराहरू सँगसँगै अलिकति आशा जगाएको, अलिकति खुसी छरिरहेको क्षेत्र भनेको खेलकुद हो। पछिल्लो समय चाहिँ क्रिकेटले जसरी समग्र नेपालीहरूलाई खुसी प्रदान गर्यो र अहिले देशमा निकै प्रतिष्ठित नेपाल सुपर लिग फुटबल भइरहेको छ। गत शुक्रबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा एनएसएल लिग सुरु भएको छ र एनएसएल लिग अन्तर्गत हिजो शनिबार पनि दुईवटा खेल भए। ती दुईवटा खेलहरूमध्ये पहिलो खेलमा पोखरा थन्डर्सले एफसी चितवनलाई हराएको छ 1-0 गोल अन्तरले भने हिजो भएको दोस्रो खेलमा ललितपुरले बुटवल लुम्बिनी एफसीलाई 2-0 गोलले पराजित गरेको छ। पोखराले चितवनलाई भने 1-0 गोलले पराजित गरेको हो। यो सँगै पोखरा र ललितपुरले सुखद सुरुवात गरेका छन् एनएसएल लिगमा। यसअघि शुक्रबार भएको उद्घाटन खेलमा भने इलाम एफसी काठमाडौँसँग पराजित हुन पुगेको थियो र आज पनि केही खेल हुँदैछन्। तपाईँ पक्कै पनि एनएसएल लिगका खेलहरू हेर्ने उत्सुकतामा हुनुहुन्छ, त्यो चाहिँ एउटा जोसमा हुनुहुन्छ भने दशरथ रङ्गशालामा गएर तपाईँले हेर्न सक्नुहुन्छ, खेलको मजा लिन सक्नुहुन्छ, खुसी बटुल्न सक्नुहुन्छ। र अर्को एउटा खुसी जगाउने प्रसङ्ग पनि हामीसँग छ कि अब यो हिउँद लागेसँगै चाडपर्वको माहौलदेखि नै सुरु भएको नेपालमा पर्यटन क्षेत्रको विकासमा चाहिँ यो मौसमले पनि ठुलो योगदान दिन्छ। यो पछिल्लो यो एक डेढ महिनादेखि चाहिँ नेपालमा घुम्न आउने विदेशी पर्यटकको सङ्ख्या पनि बढिरहेको छ। नेपालका विभिन्न ठाउँमा पुग्ने आन्तरिक पर्यटकको सङ्ख्या पनि बढिरहेको छ। पछिल्लो एक महिनाको अवधिमा मुस्ताङबाट एकदमै उत्साहजनक चाहिँ एउटा तथ्याङ्कसहितको समाचार आएको छ। पछिल्लो एक महिना अर्थात् कार्तिक महिना अवधिभरमा मात्रै करिब 80,000, झन्डै 80,000 पर्यटकले मुस्ताङको भ्रमण गरेका छन्। निकै उत्साह जगाउने समाचार हो। दशैं तिहार लगायतको चाडपर्व र बिदाको अवसरमा गत कार्तिक महिनामा मुस्ताङ घुम्ने आन्तरिक पर्यटकको सङ्ख्या उल्लेख्य रहेको छ। त्यसमध्ये केही सङ्ख्या भने विदेशी पर्यटकको पनि रहेको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङको तथ्याङ्क अनुसार कार्तिकमा 73,879 जना स्वदेशी पर्यटकले मुस्ताङ भ्रमण गरे भने 5,400 विदेशी पर्यटकले मुस्ताङ भ्रमण गरे। करिब करिब 80,000 पर्यटकले मुस्ताङ घुमेका छन्। 13,901 सवारी साधन मुस्ताङ प्रवेश गरेको तथ्याङ्क पनि प्रहरीले सार्वजनिक गरेको छ भनेदेखि त्यसमा 6,408वटा मोटरसाइकल र 6,289 कार जीप तथा 750वटा बस मार्फत मुस्ताङमा पर्यटकहरू पुगेका छन् र केही हेलिकप्टर मार्फत पुगेका छन् भने केही पोखराबाट हुने नियमित उडानबाट पनि मुस्ताङ जाने पर्यटकहरूको सङ्ख्या बढेको छ। यसले चाहिँ अब नेपालको पर्यटन क्षेत्रले चाहिँ विभिन्न खालका महामारी सङ्कटहरू पार गर्दै अब चाहिँ पुरानै लयमा फर्केको हो कि साँच्चै पर्यटकीय क्षेत्रको चाहिँ राम्रो सूचकका रूपमा चाहिँ मुस्ताङमा पर्यटकको सङ्ख्या बढ्नुले एउटा राम्रो सूचक देखाएको छ। मुस्ताङमा चाहिँ खास गरी उजाड पहाड, त्यहाँको एउटा उजाड पहाड इन्ट्रेस्टिङ छ हेर्नको लागि। हिमाली हावापानी, संस्कृति, त्यहाँको रहनसहन, खानपान, त्यहाँको परिवेश होइन, बहुचर्चित मुक्तिनाथ मन्दिर, गुफा, अपर मुस्ताङका थुप्रै कालका त्यहाँका चाहिँ कला संस्कृति र पुराना त्यहाँ अवशेषहरू पनि भेटिन्छ, पुराना दरबारहरू छन् त्यहाँ लगायत मुक्तिनाथ, जोमसोम, कागबेनी, लोमान्थाङ, मार्फा, ठिनी, धुम्बा, त्यो धुम्बा ताल लगायतका मुस्ताङका धार्मिक तथा पर्यटकीय स्थलहरूमा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू जाने क्रम बढिरहेको छ।
यसले नेपालको पर्यटन क्षेत्रको विकास हुँदैछ भन्ने सङ्केत पनि गरेको छ। तर अझै पनि मुस्ताङ जाने बाटो चाहिँ अलिक समस्याग्रस्त छ, बाटो कठिन छ, सवारी साधन लिएर जाँदाखेरि थुप्रै खालका कठिनाइ भोग्नुपर्छ भन्ने खालका गुनासोहरू पनि अझै मत्थर भइसकेको छैन। त्यसमा चाहिँ बाटो बनाउने काम पनि सुरु भइरहेको छ, बाटो मर्मत गर्ने काम पनि भइरहेकै छ। तर छिटोभन्दा छिटो यदि बाटोको सुविधा पनि राम्रोसँग सहज सुविधा त्यहाँ पुर्याउने हो भने, बिग्रेको ठाउँमा बनाइने हो भनेदेखि पर्यटकको सङ्ख्या अझै बढ्न सक्ने देखिन्छ। तर बिस्तारै चिसो बढ्दै जाँदाखेरि मुस्ताङमा पर्यटकको सङ्ख्या स्वाभाविक रूपमा घट्न जान्छ। तर यो एक महिनामै 80,000 जति पर्यटक मुस्ताङ पुग्नुले भने उत्साह जगाएको छ पर्यटकीय क्षेत्रमा। र अब अलिकति विदेशको प्रसङ्गतिर लागौँ। विदेश इजरायल र हमास बीचको जुन युद्ध गत अक्टोबर 7 देखि हमासले गाजा क्षेत्रमा हमला सुरु गरेसँगै सुरु भएको युद्ध यति बेला युद्ध विरामको अवस्थामा छ। इजरायल र हमासले 4 दिनको लागि युद्ध विराम गर्ने चाहिँ त्यो निर्णय गरेका हुन्। कतार र अमेरिकी सरकारको चाहिँ समन्वयमा उनीहरूको पहलमा युद्ध विराम भइरहेको छ र यो युद्ध विराम चाहिँ विशेष गरी हमासको नियन्त्रणमा रहेका इजरायली बन्धकहरूको रिहाई र इजरायलीको नियन्त्रणमा रहेका हमास पक्षका चाहिँ व्यक्तिहरूको रिहाईको लागि एउटा महत्त्वपूर्ण मानिन्छ युद्ध विराम। र यही बीचमा इजरायलमा बन्दी रहेका 39 जना प्यालेस्टिनी नागरिक पनि पदमुक्त भएका छन् भनेदेखि हमासद्वारा बन्धक बनाएका 24 जना इजरायली पक्षका चाहिँ रिहा भएका छन्। 24 जना मध्ये 13 जना इजरायलका नागरिक रहेका छन् भनेदेखि 11 जना चाहिँ विदेशी नागरिक छन्। र अमेरिका र कतारको मध्यस्थतामा चाहिँ सम्झौता अनुसार ती नागरिकहरूको उद्धार भइरहेको हो र बन्धकको रिहाई कार्यलाई चाहिँ रेड क्रसले पनि निकै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ रिहाई कार्यलाई चाहिँ अघि बढाउनको लागि भने। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यसै गरी क्रमशः बन्धक बनाइएका हमासका विद्रोही समूहका व्यक्तिहरू अथवा अरू नागरिकहरूलाई चाहिँ बिस्तारै रिहाई गर्ने कुरामा आफू प्रतिबद्ध रहेको, आफ्नो सरकार प्रतिबद्ध रहेको भनिरहेको अवस्था छ भने अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि यो राम्रो प्रक्रियाको सुरुवात भएको भनेर प्रशंसा गरेका छन्। तर एउटा अलिकति दुःखको कुरा, यो खुसीकै बीच बन्धकहरू रिहाई हुनुकै बीच पनि हाम्रा विपिन जोशी नेपाली युवा पनि हमासको बन्धक अवस्थामा रहेको अवस्था छ लामो समयदेखि। तर नेपाल सरकारले विपिन जोशी सुरक्षित रहेको र यातनामुक्त रहेको पुष्टि भएको भने तापनि रिहाई भने अहिलेसम्म हुन सकेको छैन। यो 24 जना चाहिँ हमासले रिहाई गर्दाखेरि नेपालका विपिन जोशी भने त्यसमा हटाउन सकेका छैनन्। यद्यपि नेपाल सरकारले कतार सरकार, इजरायल स्थित नेपाली दूतावास लगायत अरू थुप्रै पक्षहरूसँग, सरकारहरूसँग, राजदूतावासहरूसँग चाहिँ समन्वय गरिरहेको भनेर भनेको छ। आशा राख्छौँ हामी छिटै बन्धकमा परेका नेपाली युवा विपिन जोशी रिहाई भएको, सकुशल रिहाई भएको खबर पनि हामी सुन्न र सुनाउन आतुर छौँ। गत अक्टोबरदेखि हमासले बन्धक बनाएका 240 जना मध्ये रिहाई गरिएका बन्धकहरूको सङ्ख्या भने निकै न्यून हो। 24 जना भनेको निकै न्यून हो। तर क्रमशः चाहिँ दुवै पक्षबाट बन्धक पारिएका व्यक्तिहरू चाहिँ नागरिकहरूलाई रिहाई गर्ने प्रतिबद्धता भएको छ र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चाहिँ यो युद्ध विरामको अवधि थप गर्नुपर्छ ताकि बन्धकमा पारिएका नागरिकहरू सम्पूर्ण रूपमा मुक्त हुने वातावरण बनोस् भनेर भनिरहेको अवस्था छ। युद्धविरामको अवधि भोलि सोमबार सकिँदैछ। यसअघि घोषित भएको युद्धविरामको अवधि भने अन्तर्राष्ट्रिय समुदायले पनि आह्वान गरिरहेका छन् युद्धविराम अलिकति लामो बन्नुपर्छ र युद्धविराम सधैँको लागि अन्त्य हुनुपर्छ भन्ने आवाज पनि उठिरहेका छन्। र अहिले 4 दिनको लागि आह्वान गरिएको युद्धविराम चाहिँ कम्तीमा अरू थुप्रै दिन लम्बिनुपर्छ भनेर आवाज पनि उठिरहेको अवस्था छ। अब यो इजरायल हमासको प्रसङ्गपछि अलिकति मौसमको जानकारी दिउँ तपाईँहरूलाई। अहिले देशमा पश्चिमी वायुको आंशिक प्रभाव, सामान्य प्रभाव रहेको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम भने अहिले सामान्यतया सफा रहेको छ। आज दिउँसो सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने र बाँकी भूभागमा चाहिँ तराई भूभागमा चाहिँ आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने अनुमान गरिएको छ भने देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षात र हल्का हिमपातको पनि सम्भावना छ। र आज राति सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने र बाँकी भूभागको मौसम सामान्यतया सफा रहने छ भने देशको उच्च पहाडी तथा हिमाली भूभागमा भने हल्का हिमपातको पनि सम्भावना छ। चिसो बढ्दैछ।
तपाईँहरूलाई हामी सधैँ चाहिँ चिसोबाट जोगिनुहोस् भन्ने एउटा अनुरोध पनि गर्न चाहन्छौँ। चिसोबाट हुन सक्ने जोखिमबाट बस्नको लागि तातो तातो खानेकुराहरू खाने, न्यानो कपडाहरू लाउने र कम्तीमा न्यानोमा बसेर अथवा न्यानो भएर काम गर्ने दैनिकी चलाउने अभ्यासमा तपाईँहरू जुट्नुहोला, ताकि चिसो हुनबाट जोगिन सक्नुहोस् भन्ने आशा र कामना अनुरोध पनि गर्न चाहन्छौँ। र अब हामी यो सँगै ब्रेकमा जाने बेला भएको छ, तर ब्रेकपछि आज एकदमै विशेष कुराकानी गर्नेछौँ हामी कार्यक्रममा। हिजो नोभेम्बर 25 देखि अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य, हिजो नोभेम्बर 25मा अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस परेको थियो र त्यही दिवसका अवसर पारेर हिजोदेखि 16 दिनसम्म अर्थात् डिसेम्बर 10 तारिकसम्म चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जो सुरु भएको छ। यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान नेपालमा समग्र लैङ्गिक हिंसाको अवस्था के छ, कानुन कार्यान्वयनको अवस्था, यसको प्रभावकारिताको अवस्था के छ लगायत यिनै विषयमा कुराकानी गर्ने एकजना विशेष अतिथि लिएर फेरि आउनेछु। त्योभन्दा अगाडि भने यो क्रममा छोटो ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ तपाईँलाई। गुड मर्निङ नेपालमा हुनुहुन्छ। ब्रेकमा जानु अघि मैले भनेको थिएँ आज विशेष कुराकानी हुनेछ, त्यो पनि लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको विषयमा कुराकानी गर्न आज मसँग अधिवक्ता राधिका खतिवडा हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
तपाईँलाई यो अभियानको शुभकामना। तपाईँ पनि लैङ्गिक हिंसा विरुद्धको वकालतमा पनि वर्षौँदेखि लाग्नु भएको छ, एउटा कानुनको अध्येता हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ। धेरै धेरै शुभकामना। कस्तो छ व्यस्तता, के छ कार्यक्रमहरू यो अवसरमा?
हस् धन्यवाद। हजुर कार्यक्रमहरू चलिरहेकै छन्, हिजोबाट सुरु भयो। हिजो पनि नेपाल ल क्याम्पसमा एउटा यस्तै कानुनको विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रम थियो, यस्तै चलिरहेकै छ।
हजुर, अब अलिकति म डाटाबाट जान्छु है।
हजुर
यो नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 को प्रतिवेदन अनुसार चाहिँ नेपालमा 15 देखि 59 वर्ष उमेर समूहको 23% महिलाले 15 वर्षकै उमेरदेखि शारीरिक हिंसा भोगेको भन्ने तथ्याङ्क छ। अनि 6% महिलाले चाहिँ गर्भावस्थामा हिंसा महसुस गरेका छन् भन्ने यो तथ्याङ्क छ सन् 2022 को।
हजुर
यो तथ्याङ्क हेर्दाखेरि चाहिँ यी अभियानहरू वर्षेनी हुन्छन् नि, 16 दिने अभियान भनेको वर्षौँदेखि वर्षेनी भइरहेका अभियान हुन्।
हो
यो अभियानको अन्तर्य र प्राप्त परिणाम मा त एकदमै चाहिँ गहिरो, एकदमै फराकिलो देखियो।
हजुर।
यसो हुनुको पछाडिको कारण के देख्नुहुन्छ?
यो यस्तो छ, यसमा के छ जस्तो लाग्छ भने म तपाईँको एन्सरलाई चाहिँ क्वेसनलाई यसलाई चाहिँ यो महिलाहरूको चाहिँ हरेक वर्ष 16 दिने अभियान चल्छ, यसको चाहिँ केही अन्तर्राष्ट्रिय मान्यता पनि छ। यो चाहिँ तत्कालीन अवस्थामा ल्याटिन अमेरिकामा त्यहाँको चाहिँ डोमिनियन गणतन्त्रको शासकले तीनजना दिदीबहिनीहरू, एउटै परिवारका तीनजना दिदीबहिनीहरूलाई चाहिँ यो के भन्दाखेरि महिलाको सन्दर्भमा बोले बापत, महिलाका बारेमा कुरा गरे बापत, महिला अधिकार चाहिँ चाहियो भने बापतमा त्यो मागेको चाहिँ माग्दाखेरि तत्कालीन शासकले सामूहिक र क्रूर प्रकारले हत्या गर्यो र तिनीहरूको तीनजनाको सम्झनामा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा 16 दिने अभियान चाहिँ एउटा मनाउन थालिएको हाम्रो इतिहास हो। र त्यो मान्दै आउँदाखेरि नेपाल पनि एउटा संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हैसियतले र महिलामाथि चाहिँ हुने हिंसाको विरुद्धमा उसले पनि आफ्नो प्रतिबद्धता अन्तर्राष्ट्रिय स्तरमा जाहेर गरेकोले यहाँ पनि मान्दै आएको छ। अब हजुरले भन्नुभएको जस्तो डाटा चाहिँ जे छ वास्तवमा भन्ने हो भने यही अभियानको बेला चाहिँ महिला अधिकार पाएको जस्तो लाग्छ, तर फेरि यो अभियान सकिएपछि उही हाम्रो प्रवृत्ति, हाम्रो बानी व्यवहार, हाम्रो काम गर्ने शैली चाहिँ उस्तै भएको देखिन्छ। त्यसकारण मलाई चाहिँ यो डाटा र कार्यको बिचमा तारतम्यता नहुनुको मुख्य कारण चाहिँ के लाग्छ भने जुन नीति निर्माण गर्ने तह छ, जुनसुकै ठाउँको पोलिसी गर्ने तह छ, कार्ययोजना बनाउने ठाउँ छ, त्यहाँ चाहिँ महिलाहरूको प्रतिनिधित्व नहुने कुरा पनि प्रमुख हो जस्तो लाग्छ। र जहाँ प्रतिनिधित्व भएको छ त्यो सङ्ख्या एकदमै न्यून छ। त्यसकारण जसले पनि जुनसुकै निर्णय गर्दा हाम्रो नेपालमा चाहिँ आफूलाई अनुकूल र हितकारी हुने निर्णय गर्ने, अरूका बारेमा बोलिदिने, अरूको बारेमा लेखिदिने, अरूका बारेमा गरिदिनेको सङ्ख्या कमै छ। त्यस कारणले गर्दाखेरि अब आर्थिक अभाव, अरू अरू धेरै कारणहरू पनि होलान् कार्यान्वयनमा नआउनुको पछाडि, तर मुख्यतया नीति निर्माण गर्ने ठाउँमा त्यहाँ बस्नुभएको व्यक्तिहरूमा इच्छा शक्तिको कमी नै मुख्य कारण जस्तो लाग्छ।
त्यसो भए समग्र नेपालको अवस्था हेर्ने हो भने लैङ्गिक हिंसाको पाटोमा अवस्था आशा लाग्दो भन्दा पनि निराशाजनक नै बढी छ भन्न खोज्नु।
हो, पछिल्लो चरणको अवस्था हेर्दाखेरि के देखिन्छ भने अब पहिला पहिला मिडियाहरू, सामाजिक सञ्जालहरू नभएर पनि उजागर नभएको होला। अहिले पछिल्लो डाटा हेर्दा यो 79-80को चाहिँ तथ्याङ्क हेर्दाखेरि के देखिन्छ भने सबैभन्दा बढी उजुरी प्रहरी कार्यालयमा महिला हिंसाको आएको छ। त्यो मध्ये बढी घरेलु हिंसा छ महिला हिंसामा पनि। भनेको यो वर्ष मात्रै 20,880 उजुरी चाहिँ के को आएको छ भन्दाखेरि महिला हिंसासँग सम्बन्धित आएको छन्। त्यसमा कतिपय लैङ्गिक हिंसा छ, कतिपय शारीरिक हिंसा, कतिपय मानसिक हिंसा, कतिपय चाहिँ आर्थिक हिंसा छ भने कतिपय अहिले डिजिटल हिंसाको पनि प्रवृत्ति बढेको छ कि प्रविधिको माध्यमबाट महिलाहरूलाई ह्यारेस गर्ने, उनीहरूको चरित्र हत्या गर्ने लगायतका कुराहरू चाहिँ बढेको छ। त्यो भएको कारणले गर्दाखेरि उजुरीको सङ्ख्या हेर्दाखेरि पछिल्लो चरण चाहिँ डरलाग्दो नै अवस्था देखिन्छ।
समग्र नेपालको अवस्था हेर्दाखेरि कुन वर्ग, क्षेत्र होइन मा चाहिँ अथवा कुन समुदायमा अथवा कुन क्षेत्रमा चाहिँ घरेलु हिंसा या महिला हिंसाको घटनाहरू बढेको पाउनुहुन्छ तपाईँ?
अब यो पार्टिकुलर हजुरले भन्नुभयो जस्तो समुदायमा एउटा मात्रै समुदायमा केन्द्रित छैन।
भन्नाले सहरी क्षेत्रमा बढी हुन्छ कि ग्रामीण भेगमा कि?
पछिल्लो डाटा हेर्दा बढी मधेस प्रदेशमा देखिन्छ। तर मधेस त्यो कस्तो छ भने र्याङ्किङ र फ्यामिलीको स्ट्याटस अनुसार हिंसाका रूपहरू फरक फरक हुन्छन्। जस्तो तपाईँको एउटा गिटी कुट्ने ठाउँमा खाना अगाउजी नपाउने खालको एउटा खालको अवस्था विभेद होला। छोरा र छोरी छ भने छोरालाई अलि अगाउजी या अलि मुख्य खानेकुरा दिएला, छोरीलाई सहायक या अलिकति चाहिँ पौष्टिक आहार कम भएको, किनभने छोरी त हो भन्ने सोचले गरिएला। अब तपाईँको त्योभन्दा माथि आउनुहोस्, एलिट परिवारमा जानुहोस्, अब महिलाहरू पढे लेखेको सक्षम महिलाहरूलाई बाहिर जब गर्न, काम गर्न जान नदिनु, त्यहाँ आर्थिक हिंसा भइरहेको हुन्छ। मध्यमवर्गीय परिवारमा तपाईँको कुटपिट लगायतका कुराहरू हुन्छन्, त्यहाँ शारीरिक हिंसा भइरहेको हुन्छ। अब कतिपय प्रथाजनित हेर्नुहोस् भूगोल अनुसार, अब हाम्रो भूगोलको चाहिँ कतिपय भेगहरूमा चाहिँ त्यहाँको सांस्कृतिक परम्परा अनुसार चाहिँ देउकी, झुमा लगायतका प्रथाजनित हिंसाले सांस्कृतिक हिंसा निर्माण गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ मैले भन्न खोजेको कुरा के भने एउटा परिवार या एउटा वर्गमा यो सीमित छैन। वर्ग, परिवार, क्षेत्र अनुसार हिंसाका रूपहरू फरक फरक छन्, तर हिंसा सबै ठाउँमा सर्वव्यापी नै छ।
हो, काहीँ छोरालाई बोर्डिङ स्कुल, छोरीलाई सरकारी स्कुल होइन, काहीँ बालविवाहको घटना, काहीँ छाउपडी प्रथाका कुराहरू।
हजुर, अब पढाइमा हजुर, अब यसमा त हजुरको जन्मिएदेखि नै हुन्छ कि जन्मिँदा अझ कतिपय त अब प्रेग्नेन्सीमा चेक गर्न पाइँदैन भन्छ हाम्रो कानुनले। अब त्यो चाहिँ जन्मिनुभन्दा पूर्वदेखि नै छोरी छ भने त्यही प्रकारको, छोरा छ भने त्यही। अब जन्मिसकेपछि तपाईँको जन्मिने बित्तिकै चाहिँ उसको चाहिँ पौष्टिक आहार खानेकुराहरूमा त्यहीँबाट विभेद सुरुवात हुन्छ। त्यसपछि स्कुल जान्छन्, स्कुलमा चाहिँ छोरा छ भने चाहिँ हजुरले भन्नुभयो जस्तो बोर्डिङ स्कुल, प्राइभेट स्कुल, त्यसपछि छोरी छ भनेदेखि चाहिँ सरकारी स्कुलमा पढाउने। त्योभन्दा पछाडिको उच्च शिक्षाको अध्ययनको विषय छनौटमा ए तिमी छोरी त हो, तिमी एजुकेसन, कानुन यस्तै सामान्य कुरा पढ भन्ने, छोरालाई चाहिँ अब अलिकति साइन्स पढ्न प्रेरित गर्ने, यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्दै जाने। त्यसपछि पछि जब छनौटको कुरामा पनि त्यस्तै खालको चाहिँ अवस्थाहरू सिर्जना हुन्छ। अब सानैदेखि संस्कार, घरका कामहरू लाउने कुरामा त्यस्तै खालको अवस्था हुन्छ र सामाजिक संरचनाले सुरुदेखि चाहिँ त्यो प्रकारको परिवारको मानसिकताले चाहिँ के छ भन्दा विभेद गर्दै गर्दै गइसकेपछि सम्बन्धित ठाउँमा पुग्न त्यो परिणाम हामीले भनेको जस्तो नपाउनुको पछाडिको त्यो कारण हो।
अब एउटै काम गर्दाखेरि पनि पुरुषलाई दिने पारिश्रमिक र महिलालाई दिने पारिश्रमिकमा पनि विभेद छ।
हजुर, पारिश्रमिकमा विभेद छ, हरेक पेसामा त्यो विभेद छ। हेर्नुहोस्, हरेक ठाउँमा जुनसुकै ठाउँमा चाहिँ विभेदको अवस्थाहरू छ। अब कुनै ठाउँमा काम गर्न जाने हो भने अब अलि रिस्क हिसाबले रातिको समयमा चाहिँ महिलाहरूलाई ए महिला हो राति काम राख्नु हुँदैन, लाउन सकिँदैन भनिन्छ, सोसियल सेक्युरिटीको कारण देखाइन्छ यावत कुराहरूले गर्दाखेरि। र पारिश्रमिक दिने कुरामा विभेद छ, यसमा चाहिँ समानता छैन। अब जब कि त्यो महिलाको चाहिँ एउटा यस्तो खालको विशिष्ट अवस्था आउँछ हरेक महिलाको उमेरमा कि उसको करियरको मेन समय, करियरको मुख्य समय चाहिँ बच्चा पाउने, विवाह गर्ने कुरामा उसको त्यो बायोलोजिकल उसले चाहिँ के गर्नुपर्छ भन्दा त्यहाँ व्यथित गर्नुपर्ने हुन्छ क्या।
हो।
त्यो कसैले अरूले गरिदिएर हुने काम छैन। तर त्यसमा हाम्रो देशमा कानुनमा प्रिभिलेज छैन। जस्तो कुनै चाहिँ महिलाको जस्तो 10 वर्ष पुगेपछि यो ठाउँमा नियुक्ति हुनेछ, यो मानव म यही वकालतकै फर इक्जाम्पल 10 वर्ष वकालत गरेको 10 वर्षपछि चाहिँ न्यायाधीशमा नियुक्ति हुनेछ भन्ने छ क्या। अब त्यो 10 वर्ष जेनरल ल छ होइन, लोकसेवामा अफिसर भएको 5 वर्षमा चाहिँ के हुन्छ भन्दा उपसचिव परीक्षा दिन पाइनेछ भन्छ। तर त्यो करियरको समय जुन उनीहरू चाहिँ बच्चा पाएर बस्नुपर्ने त्यो विशिष्टताको समयमा प्रिभिलेज छैन हाम्रो देशमा। त्यो कानुन बन्नु आवश्यक देखिन्छ कि जस्तो 1 वर्ष या 2 वर्षको समय त्यो बच्चा पाएर बस्ने त्यो हुर्काउने समयमा चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यो टाइम चाहिँ प्रिभिलेज दिनुपर्ने। अब कतिपय देशहरूले त्यो दिएका छन् तर यहाँ छैन। बिदा समेत सुत्केरी बिदा जम्मा 2 महिना दिने, त्यसपछि चाहिँ काममा आउनुपर्ने अवस्था छ। मैले यो के भन्न खोजेको भने त्यो महिलाहरूलाई विभेद छ, फरक छ, बायोलोजिकल फरक भूमिका उनीहरूले निर्वाह गर्नुपर्छ, तर त्यो फरक अनुसार राज्यले सुविधा चाहिँ केही पनि छैन।
कानुनको कुरा।
उसले लाउने काममा चाहिँ जबरजस्ती समान लाउँछ, जहाँ समान तलब ज्याला दिइन्छ। अब जस्तो अरू ठाउँहरू जस्तो प्राइभेटहरू धेरैले त विभेदकै अवस्था चाहिँ जारी नै छ।
अब तपाईँले कानुन संशोधन गर्नुपर्ने कुरा उठाउनुभयो होइन, अहिले वर्तमान विद्यमान कानुनको कार्यान्वयनको अवस्था, यसको प्रभावकारिताको स्थिति के छ?
हजुर, अब अहिले कानुनको अवस्था त के छ भने महिलासँग सम्बन्धित कानुन चाहिँ मूलत अब हाम्रो संविधानै भयो। संविधान 2072 सालमा जारी भयो। संविधान जारी पछाडि महिलासँग सम्बन्धित कानुनहरू बनेकै छैनन् खासमा भन्नुहुन्छ भने। जस्तो अब यही अहिले पछिल्लो संसदको एक वर्षमा जम्मा एउटा कानुन बन्यो, त्यो पनि विधेयक मार्फत मिटर ब्याजीको, कुनै कानुन पास भएको छैन। हेर्नुहोस्, अब हामीसँग भएको घरेलु हिंसा सम्बन्धी ऐन 2066 पुरानै छ। त्यसपछि विद्युतीय कारोबार ऐन जहाँ बढी महिला हिंसा सम्बन्धी उजुरीहरू पर्छन् त्यो 2063 पुरानै छ। नयाँ कानुन बनाउने कुरातर्फ र त्यो आवश्यकता महसुस भएर कानुन निर्माण गर्ने कुरातर्फ पनि राज्यको ध्यान गएको देखिँदैन। र जति कानुन छन् त्यो कानुनको कार्यान्वयनमा पनि धेरै जटिलता छ। हेर्नुहोस्, सुरुवातको अवस्थादेखि नै जस्तो मानसिक हिंसा चाहिँ मलाई भयो भनेर कोही महिला प्रहरी कार्यालयमा उजुरी लिएर जानुभयो भने तपाईँलाई कसरी भयो के भयो, मानसिक हिंसाको मापन त्यो हुन सक्दैन क्या। किनभने मानसिक हिंसा व्यक्त गरेर हुँदैन। कसैले अब गाली गरे हुन्छ, टर्चर गरे हुन्छ कि त्यो रेकर्ड गर्नु पर्यो। जब रेकर्ड गर्न थाल्छ त्यहीँ पिटाइ खान्छ, थप शारीरिक हिंसा पनि उत्पन्न हुन्छ होइन। कोही महिलालाई चाहिँ घर परिवारमा अब त्यो उजुरी लिएर प्रहरी कार्यालयमा गयो भने त्यहाँ पनि के हुन्छ भन्दा सहज ढङ्गले उजुरीहरू ग्रहण नगरिदिने, सहज ढङ्गले चाहिँ न्यायको लागि अपिल नगरिदिने होइन। अब कहिलेकाहीँ सहज ढङ्गले लिँदाखेरि प्रमाण के छ भन्ने, अदालत गयो प्रमाण हेर्न थाल्ने। अब प्रमाण त हेर्नुपर्छ, तर एउटा कुरा के हुन्छ भने कसैलाई पनि समस्या नभइकन, वास्तविक चाहिँ पीडा नभइकन उजुरी लिन मुद्दा मामिलामा मान्छे जाँदैन। त्यो भएको कारणले गर्दाखेरि जब ऊ आयो, उसले चाहिँ समस्या पर्यो भनेर महिलाले कुनै उजुरी लिएर कुनै सम्बन्धित सरकारी निकायमा जानुभएको छ, महिला आयोगमा, प्रहरी कार्यालयमा, स्थानीय निकायमा जहाँ जानुहुन्छ गएको ठाउँमा सहज ढङ्गले उजुरीहरू लिने गरिँदैन। त्यसकारण सहज ढङ्गले उजुरी लिएपछि अर्को पक्षलाई बोलाएर छलफल गरेपछि नै वास्तविकता थाहा हुन्छ। यहाँ त उजुरी ग्रहण गर्ने कुराबाटै समस्या हुन्छ, न्याय पाउने कुरा त धेरै परको कुरा हो।
अब पहिलेभन्दा केही समय अघिभन्दा अहिले संसदमा महिलाको उपस्थिति उल्लेखनीय जस्तो देखिन्छ होइन, अलिकति सचेत शिक्षित महिलाहरूको उपस्थिति पनि छ। पहिला त कोटा मात्रै तोकियो, महिलाको योग्यता छानिएन, राजनीतिक दलहरूले को मार्फत आएको महिला भनेर चाहिँ आश्रय दिए र त्यस्ता मान्छे पठाउँदा प्रभावकारी काम हुन सकेन भन्ने आवाजका बीच, त्यो अवस्थाका बीच अहिले केही शिक्षित महिलाहरू पनि संसदमा छन्, हामीले देखिरहेका छौँ।
हजुर हजुर हजुर।
ती महिलाहरू, महिला सांसदहरूले चाहिँ यो महिला हिंसाको बारेमा अथवा महिला सम्बन्धी बन्नुपर्ने कानुन या हुनुपर्ने संशोधनको विषयमा कतिको आवाज उठाइरहेका छन् संसदमा भन्ने लाग्छ तपाईँलाई?
अब यसो छ हेर्नुहोस्, संसदको हाम्रो कानुनी संरचना र त्यहाँ भएको अभ्यास हेर्दाखेरि संसदभित्र छुट्टै महिलाको इस्यु हामी उठाउँ किनभने हामी महिला सांसद हौँ भन्ने सोचले काम गरेको देखिँदैन। किनभने पार्टीले जे इस्यु एजेन्डा लान्छ त्यही पार्टीको एजेन्डामा सँगसँगै एकाकार भएर हिँड्नु भएको छ। यद्यपि केही केही बाहेक केही केहीले उठाउनु भएको होला। बाहिर सार्वजनिक कार्यक्रम फोरममा आउने, भाषण गर्ने, के गर्ने चाहिँ गरेको देखिन्छ। तर संसदभित्र पर्टिकुलरली जहाँ कानुन बन्छ, जुन कानुन चाहिँ कार्यान्वयन नहुँदाखेरिको अवस्थामा दण्ड सजाय हुन्छ, त्यो ठाउँमा चाहिँ के छ भन्दाखेरि त्यो प्रकारको चाहिँ आवाज उठेर कानुन बनाउने कुरामा महिला सांसदहरूको पनि पहल कदमी देखिँदैन। मलाई लाग्छ त्यो नहुनुको पछाडि एउटा पार्टीगत उहाँहरूको बाउन्ड्री होला, अर्को ल्याक अफ नलेज पनि होला, भएको विद्यमान कानुनको बारेमा पनि अध्ययनको कमी होला उहाँहरूलाई, र बनाउने कस्तो भन्ने कुराको मार्गचित्र, किनभने कानुनको जहाँ अभ्यास हुन्छ त्यो ठाउँमा न कानुनको आवश्यकताको महसुस हुन्छ। जस्तो म फर इक्जाम्पल एउटा उदाहरण दिन चाहन्छु। पहिला एसिड प्रहार गर्दाखेरि चाहिँ जम्मा 8 वर्षसम्म कैद हुने थियो। 8 वर्षसम्म भनेको हजुरको 1 दिन, 2 दिन, 10 दिन, 5 दिन जति पनि हुन सक्थ्यो होइन। अब पहुँचको आधारले जति दिन पनि हुन सक्थ्यो, कोही महिना हुन्थ्यो होला, केही वर्ष हुन्थ्यो होला।
8 वर्षभित्र जति दिन पनि हुन सक्यो।
र मान्छे एसिड प्रहार गर्थ्यो अनि त्यसपछि घाइते हुन्थे। अब त्यो कस्तो दर्दनाक छ एसिडको पीडा होइन। तर के हुन्थ्यो भन्दाखेरि तत्काल अदालतले चाहिँ थुन्न सक्ने कानुन थिएन, छोडिहाल्थ्यो। कहिलेकाहीँ अवस्था हेरेर थुन्थ्यो, तर निश्चित समयपछि छोड्नुपर्ने बाध्यता थियो कानुन नभएपछि। अब त्यो प्रकारको अवस्था भइसकेपछि धेरै दबाबका बावजुद चाहिँ नयाँ कानुन बन्यो। अब नयाँ कानुन त्यो बेला जति बेला 8 वर्षसम्म भन्ने मुलुकी अपराध संहितामा तेजाब आक्रमणको विरुद्धको कानुन थियो, त्यो बेलासम्म हरेक महिना जस्तो एक महिना दुई महिनामा चाहिँ एसिड प्रहारको घटनाहरू हामी न्युजमा आइरहन्थ्यौँ, सुनिरहन्थ्यौँ। अब पछि कानुन चाहिँ अध्यादेश मार्फत एसिड प्रहार गर्ने मान्छेलाई र एसिड प्रहार गरे बापतमा मान्छेको ज्यान गयो भने 25 वर्षसम्म कैद हुन्छ र उसको एउटा अङ्गभङ्ग भयो भने 20 वर्षसम्म कैद हुन्छ र एसिड प्रहार मात्रै गरेर सानो केही भयो भने पनि 10 वर्ष हुन्छ भन्यो। त्यसमा नो कम्प्रोमाइज, 10 वर्ष निश्चित गर्यो कानुनले। जब कानुन कडा भयो त्यसपछि घटनाहरू पनि कम भएको देखिन्छ।
भनेपछि कानुन कार्यान्वयनलाई त्यसमा कडाइ हुनु जरुरत छ, निर्माण र कार्यान्वयन।
पहिलो त कानुन निर्माण जस्तो घरेलु हिंसाको सन्दर्भमा उजुरी गर्यो भनेदेखि जम्मा 6 महिना भन्छ, त्यही पनि अवस्था हेरेर भन्छ। अब कसले नगर्ने, बस्छन् एक दिन दुई दिन थुनामा बसेपछि सिद्धिन्छ।
त्यो व्यक्ति पहुँचवालाको हुन्छ फेरि।
पहुँचवालाहरूले चाहिँ त्यो सजाय नै भोग्नु पर्दैन।
हुन्छ, हामी एउटा ब्रेकमा जान्छौँ, ब्रेकपछि फेरि कुराकानी गर्छौँ। हामी अहिले लैङ्गिक हिंसा सम्बन्धी कुराकानीमा जोडिएका छौँ। बाँकी कुराकानी गर्नको लागि छोटो ब्रेकपछि फेरि कुराकानीमा जोडिन्छौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी लैङ्गिक हिंसाका विषयमा कुराकानी गर्दैछौँ अधिवक्ता राधिका खतिवडासँग। अब अघि अलिकति यहाँले प्रविधिको कुरा गर्दै हुनुहुन्थ्यो, डिजिटल हिंसाका घटना पनि पछिल्लो समय बढ्दैछन् भनेर। अब यो प्रविधिको, सूचना प्रविधिको या सामाजिक सञ्जालहरूको दुरुपयोगको कारणले हुने हिंसाको सङ्ख्यामा चाहिँ फेरि महिला मात्रै हिंसामा परेको अवस्था छैन, त्यहाँ महिलाद्वारा पुरुषहरू पनि हिंसामा परेका छन् होइन। यो प्रविधिको विकास हुनु अगाडि चाहिँ हामीले अघि भने जस्तै महिलाहरू मात्रै, अधिकांश महिलाहरू हिंसामा पर्थे, पुरुष हिंसामा पर्ने क्रम एकदमै नगण्य मात्रामा हुन्थ्यो। तर पछिल्लो समय यो सूचना प्रविधिको गलत प्रयोगले चाहिँ, सामाजिक सञ्जालहरूको दुरुपयोगको कारणले चाहिँ पुरुष पनि हिंसामा परिरहेका छन्। पुरुष हिंसामा पर्ने उजुरी चाहिँ कतिको आएको पाउनुहुन्छ तपाईँ?
पुरुष हिंसामा परेको पनि अवस्था छ। कतिपय घटनाहरू घटाउने, त्यसपछि त्यसमा चाहिँ पैसाको बार्गेनिङहरू गर्ने, अनि त्यो बार्गेनिङ मिल्यो भनेदेखि केस नगर्ने, मिलेन भने केसमा आउने, यो खालको केही केही हो।
हो,
तर ओभरअल डाटालाई हेर्दाखेरि पछिल्लो चरणमा चाहिँ जुन साइबर क्राइमको केसहरू आएको छ डिजिटल हिंसामा, बढी चाहिँ त्यसमा पनि सङ्ख्या महिलाकै देखिन्छ। र मूलत महिलाको चरित्र हत्यासँग सम्बन्धित गर्ने विभिन्न खालका चाहिँ भिडियोहरू बनाउने र त्यो भिडियोलाई आधार मानेर चाहिँ महिलालाई चाहिँ बार्गेनिङ गर्ने, महिलाको शरीरमाथि नै पनि बार्गेनिङ गर्ने, त्यो खालको चाहिँ पछिल्लो चरण धेरै डिजिटल युगको विकाससँगै हिंसाका रूपहरू फरक भएको छ।
बार्गेनिङ गर्न थाल्ने।
र त्यसमा चाहिँ पुरुष पनि केही कदा अलिअलि मात्रामा हो, तर त्यसमा पनि बढी सङ्ख्या महिलामै छ। जस्तो दुईटा केटा र केटीको चाहिँ प्रेम सम्बन्ध हुन्छ, त्यो प्रेम सम्बन्धमा कुनै चाहिँ घटना या काहीँ बसेको डुलेको हिँडेको विभिन्न खालका फोटो भिडियोहरू हुन्छन् भने त्यसलाई देखाएर पटक पटक लामो समयसम्म महिलाको शरीर शोषण गर्ने त्यस्तो खालको धेरै केसहरू आउँछन्। त्यसपछि अब सामान्य खालको फोटोहरू, अश्लील खालका भिडियोहरू पठाउने, साथीभाइहरूमा आदान प्रदान गरिदिन्छु भन्ने धाक धम्की दिने, त्यो प्रकारले पनि धेरै प्रकारको चाहिँ हिंसाहरू बढेकै छ। त्यसमा सङ्ख्यात्मक हिसाबले भन्ने हो भने महिलाकै बढी छ, तर यदा कदा पुरुषहरूलाई पनि त्यो प्रकारको बार्गेनिङ गर्ने खालको चाहिँ केही मानिसहरूले गरेका छन्।
हिंसामा परेका पुरुषले चाहिँ बाहिर कुरा ल्याउन अलिकति हिचकिचाउँछन् हो, महिला जसरी आउँदैनन्।
होइन, त्यस्तो महिला यसो हुन्छ, कस्तो हुन्छ भने पहिला महिला उजुरी लिएर गएको अवस्था रह्यो भने त्यसमा पनि अवस्था र घटना अनुसार विश्लेषण हुन्छ, त्यसैले त अनुसन्धान भन्छ होइन। अब त्यो कस्तो खालको चाहिँ उजुरी छ त्यो अनुसार कारबाहीको प्रक्रिया हुन्छ। जस्तो अब अहिले हामीसँग भएको त्यसको लागि हेर्ने विद्यमान कानुन भनेको एउटै कानुन छ, विद्युतीय कारोबार ऐन 2063। अब त्यसको दफा 47 ले के भन्छ भनेदेखि कुनै पनि व्यक्तिको होल भन्छ, त्यसले महिलालाई मात्रै क्याटेगोराइज गरेको छैन। कुनै पनि व्यक्तिको चाहिँ एउटा नैतिक प्रतिष्ठा आचरणमा चाहिँ आँच आउने प्रकारले कुनै व्यक्तिले उसको चाहिँ कुनै सामग्रीहरू प्रकाशन प्रसारण गर्यो डिजिटल सामग्रीहरू भने त्यो कसुरको चाहिँ हकदार हुन्छ, अर्थात् त्यसलाई कसुर गरेको मानिनेछ भनेर परिभाषा गरेको छ।
कहिलेकाहीँ चाहिँ जस्तो अब महिला पीडक पुरुष पीडित भएको अवस्था हुन्छ होइन, त्यस्तो बेलामा चाहिँ महिला नै पहिला उजुरी गर्न जाने वादी भनेर, त्यो अवस्थामा चाहिँ कता कता यो न्याय दिने कुरामा, न्याय निरूपण गर्ने सवालमा चाहिँ चुनौती जस्तो उत्पन्न हुन्छ?
हजुर, त्यस्तो कहिलेकाहीँ उत्पन्न हुन्छ। जस्तो कि कहिलेकाहीँ के हुन्छ भने मैले भने कि अघि पुरुष र महिलाको बिचमा चाहिँ कुनै प्रकारको अब मानौँ फर इक्जाम्पल प्रेम थियो, शारीरिक सम्पर्क भयो, अब त्यो केटाले चाहिँ के गर्छ भन्दाखेरि डिजिटलाइज गरेर कुनै भिडियो बनाएर राखेर केटीसँग पटक पटक विभिन्न खालका बार्गेनिङहरू, म चाहिँ यो सार्वजनिक गरिदिन्छु, अरूलाई देखाउँछु, नभए भने मैले भने ठाउँमा आउनु भन्ने यो खालको बार्गेनिङहरू हुन्छ। अनि त्यो बार्गेनिङ देखिसकेपछि केटी चाहिँ अब केटोको हद बार्गेनिङ भएपछि रेपको मुद्दा लिएर गइन् भनेदेखि केटीकै पहिला चाहिँ मुद्दा सुनवाई हुन्छ। अब त्यो भित्रको उनीहरूको अन्तरकुन्तर पहिलाका सम्बन्धहरू हेर्ने भन्दा पनि दर्ता गरिन्छ। मैले यहाँ भन्न खोजेको कुरा के हो भने सम्बन्धित सरकारी निकाय जसले हिंसाका उजुरीहरू ग्रहण गर्ने ठाउँ छ, नेपाल प्रहरी, त्यसपछि महिला आयोग र स्थानीय निकाय, त्यो तीन ठाउँमा चाहिँ जो जसले यसको जिम्मेवारी लिएर बस्नुभएको छ उहाँहरूले चाहिँ निष्पक्ष तरिकाले हेरिदिनुपर्छ भन्ने मेरो आग्रह हो। र उहाँहरूले चाहिँ एउटा जो उजुरी लिएर फर्स्ट को गयो त्यो कुरा प्रदान हुँदैन, त्यो भित्र चाहिँ कानुनले परिभाषा गरेको कुराभित्र को बढी हिंसामा हुनुहुन्छ, को पीडित हो, को सजायको चाहिँ हकदार हो, भागीदार हो र कानुनले कुन कार्यलाई चाहिँ कसुर भनेर परिभाषा गरेको छ, कानुनको परिभाषा अनुसार हेर्नु पर्यो, न कि कोही उजुरी लिएर फर्स्ट आयो त्यस कारणले गर्दा उसको सुनवाई भन्ने कुरा हुँदैन।
हो हो, को पीडित हो? हो, भागीदार हुनुपर्छ। हो। तर अब यो अघि हामीले सुरुमा भने जस्तै वर्षेनी हुन्छन् यस्ता कार्यक्रमहरू, अभियानहरू चल्छन्।
हजुर,
यो 16 दिन बाहेक पनि अरू दिनहरू पनि चल्छन्। तपाईँहरू एउटा कानुनी पाटोमा काम गर्ने एउटा अधिवक्ताको हिसाबले पनि अभियानहरू चलाउनुहुन्छ, अभियानमा सरिक हुनुहुन्छ, जनचेतना बढाउने कामहरूमा लाग्नुहुन्छ। तर यी कार्यक्रमहरू चाहिँ, यी अभियान र कार्यक्रम चाहिँ सहर र होटल केन्द्रित भए, गाउँमा, ग्रामीण भेगमा जहाँ चाहिँ साँच्चै अन्यायमा छन् महिलाहरू या पुरुषहरू या लैङ्गिक हिंसा जहाँ चाहिँ साँच्चै भइरहेको छ त्यहाँ चाहिँ पुग्न सकेन अभियानको अन्तर्य भन्ने प्रश्नहरू पनि उठ्छन् तपाईँहरूमाथि पनि।
मलाई लाग्छ त्यो प्रश्न सही हो जस्तो लाग्छ मलाई। किन लाग्छ भने वास्तवमा यो 16 दिने अभियान भन्ने हाम्रो एकजना कोही तपाईँ दार्चुलाको ताप्लेजुङको महिलालाई गएर सोध्नुहोस्, उहाँहरूलाई थाहै छैन के हो 16 दिने के हो 15 दिने, थाहै छैन।
थाहै छैन। हो।
सहरका केही एलिट वर्गहरूलाई मात्रै यो अभियान थाहा छ, महिला आयोगलाई थाहा छ, महिला बालबालिका मन्त्रालयलाई थाहा छ र केही सङ्घ संस्थाहरूलाई थाहा छ, केही सञ्चार माध्यमलाई थाहा होला। अहिले पनि सर्वेक्षण गरौँ, धेरै महिलाहरूलाई यो कुराको बारेमा चेतना पनि छैन। अब पहिल्यैदेखि चाहिँ हिंसा सहेरै बस्नु भएको छ, उजुरी गर्न जाँदा पनि लाज हुन्छ, डर हुन्छ भन्नुहुन्छ, जानुहुन्न। त्यस कारणले गर्दाखेरि वास्तवमा भन्ने हो भने हामीले यो वर्षौँदेखि महिला हिंसा विरुद्धको 16 दिने अभियान चाहिँ मनाइरहेछौँ। कहिले मैनबत्ती बाल्छौँ, कहिले होटलमा गोष्ठी गर्छौँ, कहिले यस्ता डिबेटहरू गर्छौँ, कहिले अन्तर्क्रिया कार्यक्रम गर्छौँ। तर त्यो त्यसमै तारे होटलमा आवासीय गोष्ठीहरू हुन्छन्, त्यसका लागि राज्यले ठुलो पैसा चाहिँ खर्च गरेको हुन्छ।
तारे होटलमा आवासीय गोष्ठीहरू हुन्छन्।
तर त्यो गर्नुको सट्टा त्यस्तो खालका कार्यक्रमहरू पनि नगर्नु मेरो आशय होइन कि त्यो खालका कार्यक्रमहरू पनि आवश्यकता होला, तर त्यो गर्नुको सट्टा एउटा पोलिसीगत हिसाबले नीति बनाइदिने, कानुन बनाइदिने र त्यसको चाहिँ कानुन बन्यो भने त के हो भन्दाखेरि त्यो चाहिँ एकदम सूर्यको प्रकाश जस्तो सबै ठाउँमा एकैचोटि जान्छ, एकैचोटि कार्यान्वयनमा हुन्छ। अब त्यस्तो प्रकारको चाहिँ कानुन निर्माणमा ध्यान दिनु चाहिँ बेस्ट होला जस्तो लाग्छ एउटा। दोस्रो चाहिँ मलाई के लाग्छ भने जस्तो अभियानलाई पनि सरकारले टार्गेट गरेर गरे हुन्छ नि, जस्तो यसपालि हामी सुदूरपश्चिम दार्चुलालाई हाम्रो 16 दिने अभियानको केन्द्र भाग राख्नेछौँ, मुख्य कार्यक्रम हाम्रो त्यहाँ हुनेछ।
हो, मुख्य कार्यक्रम त्यहाँ राख्ने होइन? हो।
अर्को वर्ष हाम्रो मध्य प्रदेशमा हुनेछ, त्यहाँ चाहिँ दाइजो बोक्सी लगायतका प्रथाबाट पीडित हुनुभएको बालविवाहका कुराहरूलाई हेरेर हामी चाहिँ कार्यक्रम राख्छौँ।
बालविवाहको कुराहरू होइन?
अर्को साल यहाँ हुनेछ भन्ने र त्यो उमेर अनुसार पनि जस्तो कहिले बालिकालाई केन्द्रित गरेर राखौँ, कहिले चाहिँ युवतीहरूलाई केन्द्रित गरेर राखौँ, कहिले काहीँ महिला वृद्ध आमाहरू पनि हिंसामा पर्नु भएको हुन्छ, उहाँहरूलाई केन्द्रित गरेर राखौँ भन्ने त्यो खालको पोलिसीगत हिसाबले आइदियो भने चाहिँ के हुन्थ्यो भनेदेखि त्यो कार्यक्रमको पनि चार्मिङ बढ्ने थियो।
हो
प्लस हजुरको चाहिँ त्यो कार्यक्रम अलिकति त्यो लक्षित वर्गमा जेका लागि कार्यक्रम ल्याइएको हो त्यहाँ पुग्ने पनि थियो। जस्तो अब यसपालिको नारा र कार्यक्रममा पनि म एकरूपता भएको देख्दिनँ।
हो।
जस्तो लैङ्गिक हिंसा अन्त्यको चाहिँ सुनिश्चितता, त्यसपछि महिला तथा बालबालिकाको लगानीमा ऐक्यबद्धता भन्छ। अब कति ल 16 दिने अभियानको यो कार्यक्रममा महिला बालबालिका मन्त्रालयले, महिला आयोगले कुन बालबालिकालाई या महिलालाई कहाँ के लगानी गर्ने त्यो कमसेकम कार्यक्रम बने पनि हुन्थ्यो।
अस्पष्ट छ।
अब त्यो कार्यक्रम समेत बन्न सकेका छैन।
सही भन्नुभयो। कम्तीमा यी कार्यक्रमहरू चाहिँ कार्यक्रम हुँदाका बखत सहरबाट गाउँसम्म पुगुन् यी कार्यक्रम, दुर्गमसम्म पुगुन् होइन, जहाँ यो के हो हिंसा भन्ने, हिंसामा परिरहेकालाई हिंसा के हो थाहा छैन होइन।
हजुर पुगुन्, हजुर पुगुन्, होइन पठाओस् न। जस्तो मैले भनेको 10वटा 20जना 100जना महिलाहरू छनौट गरेर ल तपाईँ जानुहोस्, भोलिन्टियरली जानुहोस्।
हो
तपाईँ राधिकाजी वकालत गर्नुभएको छ महिलाको पक्षमा लामो समयदेखि, तपाईँ आफ्नै खर्च आफ्नै लगानी गरेर एउटा कन्ट्रिब्युसन तपाईँले गर्नुहोस्। तपाईँ यो जिल्लामा गएर यति काम गरेर एक हप्ता या 16 दिन यो गरेर आउनुहोस् भन्नुहोस्, म जान तयार हुन्थेँ।
हो,
आह्वान गरोस् न राज्यले, होइन? त्यो जिम्मेवारीमा बस्नुभएको महिला आयोग, महिला मन्त्रालय, त्यस्तो प्रकारको चाहिँ मान्छेहरूलाई आह्वान गरेर पठाउँदा मलाई लाग्छ राज्यले लगानी नगरे पनि स्वइच्छामा पनि मान्छेहरू जान तयार छन्।
तयार हुन्छन् पक्कै।
तर के छ भने उसको त्यो प्रकारको कार्यक्रम र प्लानिङ छैन।
हो,
उसको चाहिँ हजुरले भन्नुभयो जस्तो त्यही तारे होटलमा गोष्ठी गर्ने, त्यसैमा सक्ने मात्रै छ, त्यसको उपलब्धिलाई हेरिँदैन।
बजेट सक्ने काम मात्रै जस्तो भइरहेको छ। अब तपाईँले वर्षौँदेखि यही क्षेत्रमा कार्यरत हुनुहुन्छ, हिंसाकै क्षेत्रमा मुद्दा लड्ने होइन, पीडितलाई न्याय दिने कुरामा आफूलाई चाहिँ एउटा सक्रिय गराउँदै आउनु भएको छ।
हजुर
अघि हामीले कानुन निर्माणको कुराकानी गऱ्यौँ, संसदमा उठ्नुपर्ने जति आवाज सांसदहरूले उठाउन सकेनन्, महिला सांसदहरूले पनि उठाउन सकेनन् भन्दाखेरि तपाईँहरू कानुनका विद्यार्थी, कानुनकै चाहिँ काम गर्दै हुनुहुन्छ होइन, अधिवक्ता हुनुहुन्छ, तपाईँहरूले चाहिँ संसदलाई अथवा सांसदहरूलाई झकझक्याउने अथवा उहाँहरूलाई चाहिँ अलिकति सिकाउने अथवा झकझक्याउने काममा कतिको आफूलाई सक्रिय गराउनु भएको छ कि छैन?
छैन। हजुर हाम्रो यस्तो हुन्छ, कहिलेकाहीँ कार्यक्रमहरूमा महिला सांसदहरूलाई पनि बोलाइन्छ होइन, यस्तो खालको छ भन्ने अन्तर्क्रियाहरू गरिन्छ। त्यहाँ आउँदाखेरि उहाँहरूले ल गर्ने हो, ए हो यस्तो हो, यसमा यसरी जाने हो भनेर जानु पनि हुन्छ। तर अब गइसकेपछि फेरि पार्टीगत बाउन्ड्री के भित्र प्रवेश गर्नुहुन्छ, त्यो खालको कार्यक्रम उहाँहरूले जस्तो प्रकारको कार्यक्रमहरूमा आउँदा प्रतिबद्धता जनाउनुहुन्छ, संसदमा गएर त्यो प्रकारको भूमिका निर्वाह गरेको चाहिँ अनुभूत भएको छैन।
कार्यान्वयन हुँदैन। अन्तिममा छौँ। अन्तिममा अब अझै पनि ठुलो हिस्सा महिला पुरुष भनौँ न सबै उमेर समूहको ठुलो हिस्सालाई यो लैङ्गिक हिंसा भनेको के हो, यो के कारणले हुन्छ, यसको अन्त्य कसरी गर्ने भन्ने कुरामा सामान्य जानकारी पनि नभएको हिस्सा ठुलो छ नेपालमा होइन।
हजुर हजुर
अब दर्शकहरूले बुझ्ने गरी होइन, ती थाहा नभएका दर्शकले पनि बुझ्ने गरी भन्नुपर्दा लैङ्गिक हिंसा के हो, हिंसाको कारणहरू के के हुन सक्छन् र यसको अन्त्यको लागि कुन पक्षले कस्तो प्रयास गर्नुपर्छ, संक्षिप्तमा भनिदिनुहोस् न।
हजुर। लैङ्गिक हिंसा भनेको चाहिँ लिङ्गका आधारले महिला, पुरुष या अर्को थर्ड जेन्डर भन्छौँ हामी, त्यो कुन जुनसुकै हिसाबले पनि लिङ्गका आधारमा गरिने विभेदलाई, भेदभावलाई चाहिँ लैङ्गिक हिंसा भनिन्छ। र लैङ्गिक हिंसा हुनुको पछाडि चाहिँ समाजको चेतना स्तर, शिक्षाको अभाव, त्यसपछि सामाजिक संरचना, राज्यको चाहिँ चरित्र, यहाँका कानुनहरू सबै चाहिँ दोषी छन्। त्यो कारण, त्यसको चाहिँ मुख्य कारणहरू हुन् भने यसको समाधानको उपाय चाहिँ के लाग्छ भने मूलत जस्तो कानुन छ त्यो कानुनलाई कार्यान्वयन, अधिकतम कार्यान्वयन गर्ने कुरामा चाहिँ जोड दिनु पर्यो अहिलेको अवस्थामा। र जुन जुन ठाउँमा कानुन बनाउनु पर्ने आवश्यकता छ त्यो चाहिँ प्रकारको कानुन बनाउनु पर्यो। जस्तो कि कानुनमा दण्ड र सजायको, अब हाम्रोमा चाहिँ कस्तो छ भनेदेखि दण्डको र सुधारको के फर्स्ट मान्छेलाई दण्ड गर्ने केही मिनिमम, त्यसपछि उसलाई सुधार गर्ने र दण्ड प्रणाली लागू नभएसम्म कुनै पनि अपराधको अन्त्य भएको देखिँदैन नेपालमा। हामीले धेरै सुधारात्मक न्याय प्रणालीको वकालत गर्छौँ, यो गर्नुपर्छ भन्छौँ, तर हाम्रोमा चाहिँ कस्तो छ भनेदेखि हाम्रो समाज, हाम्रो विकास, हाम्रो चेतना स्तर, हाम्रो मनोविज्ञान हेर्दाखेरि यसमा केही हदसम्म चाहिँ दण्ड प्रणाली लागू गर्नुपर्ने र अलिकति कैद र अलिकति चाहिँ सचेतना बढी हुने प्रकारको चाहिँ या उसलाई फिलिङ हुने प्रकारले चाहिँ कानुन निर्माण गरेर त्यो प्रकारको चाहिँ कानुन बन्यो भने मात्रै यसले चाहिँ अन्त्य हुन्छ जस्तो लाग्छ।
हुन्छ, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। यो कार्यक्रमहरूको शुभकामना पनि।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद र यो कार्यक्रम हेरेर बस्नुभएको सबै दर्शकहरूलाई चाहिँ यो 16 दिने अभियानमा मात्र सीमित नरहोस्। जो महिला जुन ठाउँमा सचेत हुनुहुन्छ आफ्नो ठाउँबाट एउटा सानो पहल कदमी बोलेर, लेखेर, केही सहयोग गरेर सबैजनाले चाहिँ गरौँ। त्यसले नै एउटा हिंसामुक्त समाज निर्माणका लागि सहयोग हुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद, नमस्कार।
यो सँगै आज गुड मर्निङ नेपालबाट बिदा लिने बेला भएको छ। अब भोलि फेरि यस्तै हामी देश विदेशका थुप्रै जानकारीमूलक सामग्रीहरूको साथमा गुड मर्निङ नेपाल भन्दै तपाईँको टेलिभिजन सेटमा आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँको दिन सुखमय बितोस्। नमस्ते।